न्यू अपडेट छ हामीसँग। फाकफोक्तुङको सबै 1 2 3 4 5 6 र 7 सातैवटा गणना सकिँदा चाहिँ सातैवटा वडा चाहिँ गणना सकिँदाखेरिको हालसम्मको नतिजा यहाँहरूलाई सुनाउन चाहन्छौँ। सूर्यको 4413 र यसै गरी रुखको 3258, घन्टीको 963, मुडाको 645, वडा नम्बर 7 को मात्र विशेष गरी फाकफोक्तुङको चाहिँ वडा नम्बर 7 को मात्र नतिजा चाहिँ सूर्यको 630, रुखको 476, घन्टीको 84 र मुडाको 179 रहेको छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र फाकफोक्तुङ गाउँपालिकाका सातैवटा वडा गनिसक्दा सूर्य विशेष गरी सूर्य भन्ने बित्तिकै नेकपा एमालेका उम्मेदवार थिए सुवाङ नेम्बाङ, उहाँले चाहिँ यतिखेर 1155 मतले उहाँ अगाडि बढ्नु भएको छ। र केही समय अगाडि चाहिँ दिउँसोको नतिजा हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का चाहिँ अगाडि अग्रस्थानमा आउनु भएको थियो भने उहाँलाई पछ्याउँदै त्यतिखेर दिउँसोको अवस्थामा चाहिँ सुवाङ नेम्बाङ अगाडि हुनुहुन्थ्यो भने यतिखेर चाहिँ डम्बर खड्कालाई, नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्कालाई चाहिँ पछाडि पार्दै नेकपा एमालेका उम्मेदवार सुवाङ नेम्बाङ चाहिँ यतिखेर अग्रस्थानमा आइसक्नु भएको छ र उहाँले निकै नै अग्रता कायम गरिराख्नु भएको छ। अब हेरौँ यस पछाडिको नतिजा के हुनेछ, कसको अगाडि बढ्नेछ, कसले कसलाई चाहिँ पछ्याउनेछ भन्ने कुरा चाहिँ अबको नयाँ फेरि अपडेटमा हामी यहाँलाई जानकारी दिनेछौँ। र यतिखेर चाहिँ अब चुलाचुलीको मतगणना गर्नको लागि चाहिँ भित्र मतपेटिका सिल खोल्नको लागि गइएको छ। भर्खरै हामीले सूचना प्राप्त गरेका छौँ। र यो बाहिरको दृश्य हो दर्शकबिन, करिब राति अहिले 11 बजेर 15 मिनट भइसकेको छ।
घन्टीको बढेको मुढा भन्दा
हेर्नै पर्छ त्यही हो, त्यही हो,
अनि यो कसले हालेको को यो माधव खनाल?
यो यहाँ आइहालेको छ, मुडाको पनि बढ्न सक्छ, मुडाको भन्दा बढेको होला। र विशेष गरी यतिखेर चाहिँ यो बाहिरको माहौल थोरै तपाईँहरूलाई कैद गर्न चाहन्छु म प्रत्यक्ष रूपमै। बाहिर देखिएको मानिसहरूको जमघट यस्तो छ। यसरी चाहिँ प्रतीक्षामा एकदमै बाटोमा चाहिँ बसिराख्नु भएको छ धेरै मानिसहरू। सुरु हुने पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यसै गरी यहाँ बाहिर देख्न सक्छौँ हामी एकदमै धेरै दर्शक, विशेष गरी जनताहरू, मानिसहरू चाहिँ यो मतको पर्खाइमा, मतगणनाको चाहिँ नतिजाको पर्खाइमा बस्नु भएको छ। र त्यतापट्टि पनि थोरै देखाउन चाहन्छौँ। र यसै गरी यतिखेर चाहिँ यहाँनिर सुरक्षा व्यवस्था निगरानी चाहिँ निकै कडा गरिएको छ, बढाइएको अवस्था छ। र यतिखेर चाहिँ अब चुलाचुलीको सुरु हुने भन्ने जानकारी प्राप्त भएको छ। यो पनि यहाँहरूलाई सूचना सम्प्रेषण गर्न चाहन्छौँ। र यसै गरी यतिखेर करिब 11 बजेर लागिसकेको छ दर्शक महानुभावहरू। र यो नयाँ अपडेट लिएर यतिखेर हामी जोडिएका छौँ। भर्खरै केही समय अगाडि यहाँहरूलाई चाहिँ जस्ताको त्यस्तै प्रत्यक्ष प्रसारणबाटै देखाएका थियौँ। र फेरि चाहिँ म यहाँनिर यहाँहरूमा जानकारी पनि दिन चाहन्छु भनेर। र अबको क्रममा चाहिँ कर्मचारीहरू, विशेष गरी यसमा निर्वाचन मतगणना स्थलमा खटिएका व्यक्तिहरू चाहिँ खाना खान जानको लागि केही समय ब्रेक गरिएको पनि जानकारी प्राप्त भएको छ। यो पनि सूचना यहाँहरूमा सम्प्रेषण गर्न चाहन्छौँ हामी। र यतिखेर यो 11 बजे रातिको माहौल हो दर्शक महानुभावहरू। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना स्थलमा देखिएको यो माहौल हो।
यो देखाइरहेका छौँ यहाँहरूलाई। बिर्तामोड झापा .कमबाट चाहिँ प्रत्यक्ष रूपमा यहाँहरूलाई। र यसै गरी चाहिँ यहाँनिर एकदमै बाक्लो सङ्ख्यामा चाहिँ सुरक्षा निगरानी बढाइएको छ। करिब अहिले 11 बजेर 11 मिनट भएको छ। दर्शकबिन, हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना स्थलबाट नै। र यसै गरी फाकफोक्तुम गाउँपालिका वडा नम्बर 7 को चाहिँ अपडेट यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ। दर्शक महानुभाव, सूर्यको 630, घन्टी 84, घन्टी 84, हलो 1, रुख 476, मुडाको 179 र कलमको तथ्याङ्क उपलब्ध भएको छैन। र यतिखेर चाहिँ भर्खरै यहाँ हामीले जानकारी प्राप्त गऱ्यौँ, चुलाचुली 1 को चाहिँ मत पेटिका खोल्नको लागि सबै दलका व्यक्तिहरूलाई चाहिँ अगाडि मतगणना स्थलमा विशेष गरी बोलाइएको छ। भर्खरै मात्रबाट चाहिँ अब चाहिँ चुलाचुलीको मतगणना सुरु भएको छ, सुरु हुने क्रममा छ भनौँ। अब मतपेटिका खोल्ने क्रममा भन्ने एउटा सूचना पनि हामीले भर्खरै यहाँनिर सुनिसकेका छौँ। अहिलेसम्म टोटल छ, टोटल
टोटल चाहिँ छैन, यस्तो छ सर।
कति हो?
हुन्छ, टोटलै छ, भनिदिउँ म।
हुन्छ, बोलिदिनुहुन्छ। र अहिलेसम्मको टोटल नतिजा चाहिँ हाम्रो सञ्चारकर्मी सरले थोरै अब जानकारी दिनुहुनेछ। अहिलेसम्मको नतिजा जानकारी दिनुहोस् न ल।
इलाम उपनिर्वाचन अपडेट 7 11 4 बजे फाकफोक्तुमको सबै 1 देखि 7 वटा वडाको गणना सकिँदा हालसम्मको जम्मा सूर्य 4413 मतले अग्रस्थानमा रहेको, रुख चाहिँ 32 3258 मत ल्याएर दोस्रोमा छ भने घन्टी 963 मत र मुडा 645। जम्मा टोटल चाहिँ यस प्रकार रहेको छ। र वडा नम्बर 7 को मात्रै चाहिँ सूर्य मा सुहाङ नेमाङ 630 मतमा 630 मत ल्याएर ल्याउनु भएको छ र रुखको 476 मत र घन्टी 74 मत, 84 मत र मुडा 179 मत ल्याएर फाकफोक्तुम गाउँपालिका का सातैवटा वडाहरू मत गनिसकेको अवस्था रहेको छ।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले जानकारी पनि गराइसक्नु भएको छ र फेरि पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। इलाम उपनिर्वाचन अपडेट साँझ 11 बजेर 4 बजेको 11 बजेर 4 मिनटको चाहिँ अपडेट, न्यू अपडेट छ हामीसँग। भर्खरै लाइभमा हामी जोडिएका छौँ। यतिखेर इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मत गणना स्थलबाट नै फाकफोक्तुङको सबै 1 2 3 4 5 6 र 7 सातैवटा गणना सकिँदा चाहिँ सातैवटा वडा चाहिँ गणना सकिँदाखेरिको हालसम्मको नतिजा यहाँहरूलाई सुनाउन चाहन्छौँ। सूर्यको 4413 र यसै गरी रुखको 3258, घन्टीको 963, मुडाको 645, वडा नम्बर 7 को मात्र विशेष गरी फाकफोक्तुमको चाहिँ वडा नम्बर 7 को मात्र नतिजा चाहिँ सूर्यको 630, रुखको 476, घन्टीको 84 र मुडाको 179 रहेको छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र फाकफोक्तुम गाउँपालिकाका सातैवटा वडा गनिसक्दा सूर्य, विशेष गरी सूर्य भन्ने बित्तिकै नेकपा एमालेका उम्मेदवार थिए सुवाङ नेमाङ, उहाँले चाहिँ यतिखेर 1155 मतले उहाँ अगाडि बढ्नु भएको छ। र केही समय अगाडि चाहिँ दिउँसोको नतिजा हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का चाहिँ अगाडि अग्रस्थानमा आउनुभएको थियो भने उहाँलाई पछ्याउँदै त्यतिखेर दिउँसोको अवस्थामा चाहिँ सुवाङ नेमाङ अगाडि हुनुहुन्थ्यो भने यतिखेर चाहिँ डम्बर खड्कालाई, नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई चाहिँ पछाडि पार्दै नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ चाहिँ यतिखेर अग्रस्थानमा आइसक्नु भएको छ र उहाँले निकै नै अग्रता कायम गरिराख्नु भएको छ। अब हेरौँ यस पछाडिको नतिजा के हुनेछ, कसको अगाडि बढ्नेछ, कसले कसलाई चाहिँ पछ्याउनेछ भन्ने कुरा चाहिँ अबको नयाँ फेरि अपडेटमा हामी यहाँलाई जानकारी दिनेछौँ। र यतिखेर चाहिँ अब चुलाचुलीको मतगणना गर्नको लागि चाहिँ भित्र मतपेटिका सिल खोल्नको लागि गइएको छ। भर्खरै हामीले सूचना प्राप्त गरेका छौँ र यो बाहिरको दृश्य हो दर्शकबिन। करिब राति अहिले 11 बजेर 15 मिनट भइसकेको छ।
घन्टीको बढेको मुढा भन्दा।
हेर्नै पर्छ त्यही हो, त्यही हो,
अनि यो कसले हालेको को हो यो माधव खनाल?
यो यहाँ आइहालेको छ, त्यही छ भित्र गएछ। मुढाको पनि बढ्न सक्छ, मुढाको भन्दा बढेको होला। र विशेष गरी यतिखेर चाहिँ यो बाहिरको माहौल थोरै तपाईँहरूलाई कैद गर्न चाहन्छु म प्रत्यक्ष रूपमै। बाहिर देखिएको मानिसहरूको जमघट यस्तो छ। यसरी चाहिँ प्रतीक्षामा एकदमै बाटोमा चाहिँ बसिराख्नु भएको छ धेरै मानिसहरू।